तान त। यो
यो त कहिलेको पैसा हौ? पुरानो पुरानो पैसा।
एकदम यो चाहिँ अब खतरा लेख्नु भएको रहेछ।
पुरै सस्तो चिज र घटिया मान्छेहरू चाहिँ सुरु सुरुमा राम्रो लाग्छ अरे क्या।
ठ्याक्क यसरी ल हेर्नुहोस् पानी,
ए जाठा।
पानी हेर्नुहोस् त के भएको यहाँ पानी बगिरहेको छ तल तलसम्म। के यस्तो यो नयाँ घर बन्ने ठाउँमा रहेछ। यसरी पानी चाहिँ फुटेर गएको रहेछ, प्लास्टिकले छोपिदिनु भएको रहेछ। अनि यो पानी चाहिँ बगेर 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 उँधो गइरहेको छ। यो मिटर पनि के हो खोइ, सब ब्यान्डेज मात्रै छ। कोही पनि हुनुहुन्न रहेछ हौ नयाँ बन्दारेको घरमा। खै त के होला दाजु,
खै नाम मलाई थाहा छैन, उहाँलाई सोध्नुपर्छ।
कुन यो घरमा?
अघि पनि कराउँदैछ।
यहाँनिर एउटा पोइन्ट हामीले हानिदिइसक्यौँ। यहाँ पनि सब पानी चुहावट गरेर खाइरहेको ठाउँ हो यो। यसलाई पनि हामीले बन्द गर्नेछौँ। पानी यताबाट खाएको भन्ने कम्प्लेन थुप्रै आयो, तर हामीले स्पटमा चाहिँ भेटेनौँ। ठिक छ, अहिलेलाई हामी कन्ट्रोल गरेर गइरहेछौँ। फेरि गरेछ भने चाहिँ फाइन हो।
ठेडी छैन अर्को ठेडी दिँदैन राख्छु। त्यो दुइटाले हुन्छ, दुइटाले हाल्दाखेरि ठेडी हुन्छ।
अलिक तलै भसाइदिउँ, अझै तलै जान्छ भने। ल ल ल ल, यो के पनि
ए पानीको पोइन्ट रहेछ कि बन्द गरिदिएको क्या।
किन?
यो पछि तपाईँहरूले अब अर्को धारा बन्द गरेर योबाट चलाउनु पऱ्यो भने यहाँ खोलिदिनु।
यो खाने पानी बन्द भएपछि यो खोलिदिनुहुन्छ?
तपाईँलाई आवश्यक पऱ्यो भने पछि यसमा मिटर राख्नु पऱ्यो भने।
ल ठिकै छ।
घट्यो घट्यो। त्यो चाहिँ पर्दैन, त्यो पानी निकाल्न इजी होइन।
अलिक अलिक हान्दैौ न, भित्र पस्नु। ए भाँचे भाँचोस् न, अलिकति गरेर अनि उताबाट कुच्याउनु। यसलाई पनि अलिकति कुच्याउनु पर्छ होला केटा, पछि यो फोर्सले त आउँछ त। यो
सबै ठाउँमा गरेको।
हो त, हालेपछि कुचाइदिनुपर्छ होला है।
किन?
यताबाट यसरी हाल्दाखेरि
अब पानी त धेरै आउँछ नि, यो बन्द गरिदियो भने पानी आउँछ। आएन भने त्यो दिनदेखि त अब दुई दिनदेखि अब त बर्खा लागिसक्यो।
अहिले आएको छैन।
यो एक्स्ट्रा पोइन्ट मिटर बिनाको त बन्द हो।
मिटर बिनाको बन्द हो।
एकछिनमा बत्ती निकाल्नु यो बन्द गरेपछि
यहाँ तल कुनातिर पनि छ यस्तो कि तपाईँहरूको मात्रै हो?
यति नै थियो हामीलाई त।
तपाईँहरूको मात्रै खाइरहनु भएको थियो, अरूले चाहिँ खाएको छैन?
अरू उता छैन,
तपाईँहरू मात्रै।
हुन्छ नि त।
होइन हामी थोडी त
ए बाउ यसो छ नि, सुन न, आवश्यकता भयो मरिमेट्यो भने त तिमीले सिलै गऱ्यो भने पनि खोलेर निकाल्देला होइन। एउटा कुरा नि, पानी खाएन मर्नुभन्दा त बौलाउनु राम्रो भन्छ नि त, होइन भन त।
पानी छैन भने त्यो मिटरको मिटरकै चलाउनु आएन भने चलाउनु
अनि कमसेकम यस्तो
सोल्युसन केही त गर्नु न। अब माथिबाट हामीलाई त चेन्ज गरेर यसो गर्नु भनेर पठाएको
सुन्नु न, होइन मैले भन्नु खोजेको ठिक छ, तपाईँले लक गर्नुहोस्, तपाईँलाई माथिबाट आदेश छ नलक गर्नुहोस् भने होइन कि, तर कमसेकम भोलिपल्ट कमसेकम त्यो तपाईँले जुन तरिकाले तल ठोक्नु भएको छ नि त्यसलाई चाहिँ कमसेकम निकालेर यसरी गर्नुहोस् न।
त्यस्तै त्यहाँ गरिदिनु नि।
हामीले गर्ने होइन, यो भनेको माथिबाटै नियम बनाएको हो नि त।
आखिरमा होइन त्यो चाहिँ के गर्नुभएको ल भन्नुहोस् त भाइ, त्यो हेर्नु त।
यो चाहिँ क्याप गरिदिएको।
होइन अर्कोमा क्या भनेको, त्यसलाई पनि क्याप गरिदिनु न भनेको।
कुन क्याप?
ऊ यहाँ आउनु त,
त्यो ठेडी हानेर यो क्याप नियमै त्यस्तो हो क्या, माथिबाटै बनाएको हो क्या यो नियम, ठेडी
छेडी हानिदिएको हो, छेडी हानिदिएको
होइन होइन
हानेर बन्द।
होइन,
ठेली नै हान्नुभएछ भनेको हो त्यहाँनिर।
छ, यहाँ पनि छ, सबैतिर छ,
तपाईँले कुरो बुझ्नु भएन, यहाँ आउनु न, म देखाउँछु।
होइन छ क्या सर। त्यहाँ पनि छेडी, यहाँ पनि
के भएर गर्ने चाहिँ तपाईँ गर्नुहोस्, तपाईँले नगर्ने भन्ने नै होइन हामीले।
त्यो खोला भन्नुभएको त्यो खनेर
यस्तो छ, यो
यो तलै फुट्ने
मिल्दैन,
यस्तो छ नि, होइन यस्तो छ।
गरी नहान न भनेको
यो खनेर नै गर्नुपर्छ भने खनेर नै गर्नु।
भोलि तपाईँहरूलाई होइन खोलेर दिनु पऱ्यो भने यो पनि खन्नै पर्छ, त्यो पनि खन्नै पर्छ, जुनै पनि खन्नै पर्छ, किनभने हामीले त्यहाँ पनि ठेडी यस्तै हानेका छौँ।
होइन। सुन्नु न, होइन यस्तो छ कि कमसेकम भोलिपल्ट आवश्यकता पऱ्यो भने कमसेकम अप्ठ्यारो नहुने गरी गरौँ न हौ काम भन्ने कुरो।
त्यही त सर, होइन यस्तो छ क्या सर,
भोलि तपाईँ पनि आखिरमा मेरो ठाउँमा उपभोक्ता भन्नुभयो भने त्यही हो कि भने भन्नु न।
होइन उपभोक्ता हामी पनि हो नि, खुदै पनि हो।
हो त्यही त भनेको, तपाईँ अहिले सर्भिसमा हुनुहुन्छ, तपाईँले आफ्नो जिम्मेवारी गर्नुभयो होइन। हामीले पनि कमसेकम भोलिपल्ट सुन्नुहोस् न, आवश्यक भयो भने मिटर चलाएकै हुन्छ होइन, खाँचै हुँदा मात्रै मान्छेले गर्ने त हो एउटा कुरा। जस्तो अब तपाईँ एउटा विचार गर्नुहोस्, यसैमा सधैँ पानी आउँछ भन्ने पनि छैन नि त। कहिलेकाहीँ त तपाईँको अर्कोले मोटर चलाइदियो भने पानी नै आउँदैन, मोटर कहाँ हाल्नु त।
हुन्छ, तपाईँको कुरा पनि सही छ कि।
कमसेकम यो निकालेर तपाईँले लक गरिदिनुहोस्, सिल हामी नखोलाउँला, तर कमसेकम एटलिस्ट त्यस्तै बनाइदिनु न भन्ने हो क्या।
अब एटलिस्ट होइन एटलिस्ट अब यो यस्तो छ, तपाईँहरूलाई यिनीहरू खोल्नै पर्ने आवश्यकता पऱ्यो भने हामीलाई खबर गर्नु, हाम्रो अब माथिबाट फेरि आदेश हुन्छ, हामी खोलिदिइहाल्छौँ।
त्यो अब भन्नु पऱ्यो भने तपाईँलाई पनि भनौँला, हाम्रो आउने भाइलाई पनि भनौँला, होइन भने हामी माथि नै पनि भन्नु भने भनौँला।
त्यही त माथि माथि भनेपछि हामी खोलिदिइहाल्छौँ नि फेरि।
हेर्नुहोस् होइन भन्नु खोजेको, तपाईँले कमसेकम यसलाई चाहिँ त्यस्तै बनाइदिनु न। तपाईँले ठिक छ बन्द गर्नुभयो भने यसलाई पनि निकालेर ठेम निकालेर
अनि यो चाहिँ छेडी हान्दै थियौँ कि तलसम्म गएन कि, अनि क्याप लाउनु अप्ठ्यारो भयो, त्यो भयो क्या। अब यो उँधो गएन नि त, नगएपछि अप्ठ्यारो भयो क्या क्याप गर्नु।
यो ठेलीलाई चाहिँ निकालिदिँदा हुँदैन त भनेको।
होइन अब निकाल्न सकिँदैन, यसलाई फेरि निकै अर्कै गर्नुपर्छ। फेरि हामी त्यो ठेडी हानिसकेपछि फेरि निकाल्ने हो भने त हाम्रो कामै भएन नि त।
यो ठेलीलाई चाहिँ निकाल्नु न, अब त्यो चाहिँ ठेले चाहिँ निकाल्नु न, अब यो चाहिँ गर्नु न कमसेकम तपाईँले
हामीलाई ठेडी लाऊ भनेर पठाएको अनि निकालेर गयो भने त सर अनि हुनु भएन। होइन होइन होइन, जरुरी परेको खण्डमा माथि तपाईँहरूले भन्यो भने हामी निकालिदिन्छौँ भने त, अब हामीलाई लाऊ भनेर पठाएको हामी निकाल्नु त मिलेन नि सर। फेरि त्यसो गरौँ न हामी,
होइन निकालेर लक गरिदिनु न त। मैले तपाईँलाई भने त लक गरिदिनु, सिल गरिदिनु, हामी त तपाईँको चलाउँदै चलाउँदैन।
होइन केही फरक पर्दैन, तपाईँहरूले चलाए पनि नचलाए पनि अब आवश्यकता पऱ्यो खोल्न पऱ्यो भने माथिबाट हामीलाई जब फेरि हुकुम हुन्छ आएर खोल्ने हामी नै त हो सर। त्यो टाउको दुखाएको विषय नै भएन।
होइन टाउको दुखाइ त यहाँ त महिलाहरूले टाउको दुखाउँछ, तपाईँ हामीले त के टाउको दुखाउँछ, हामीलाई त महिलाहरूले पो टाउको दुखाउँछ।
होइन तपाईँ हामीले सम्झाउनु पऱ्यो नि।
त्यति चाहिँ गर्नु न सर, लु यो चाहिँ सहयोग गर्नु त, यो चाहिँ होइन त्यो उ गरेर लक गरिदिनु न त।
होइन त्यो होइन अहिले चाहिँ हामीले त्यो अब निकाल्नु होइन, त्यही त।
तपाईँलाई मैले लक नगर भन्दिनँ।
अब हेर्नु न, आउनु न, सबैलाई हामीले त्यही गरेको छौँ, आउनु त।
तपाईँले
मिटरमा नआएर भन्नुहुन्छ, अघि आइरहेछ हामीले हेर्छ।
छोडिदेऊ न त्यो, धेरै बोल्नु पर्ने कि
दुईवटा ठेडी बनाउनु त, दुईवटा ठेडी बनाउँ मुनि भेटौँ।
त्यो जाँदैन के त्यसलाई थुत त। यो ए
यो त कहिलेको पैसा हौ? पुरानो पुरानो पैसा पुरै हेर्नु न पैसा।
एकदम यो चाहिँ अब खतरा लेख्नु भएको रहेछ।
सस्तो चिज र घटिया मान्छेहरू चाहिँ सुरु सुरुमा राम्रो लाग्छ अरे क्या।
कोइन्सहरू पनि पुरै सङ्कलन गर्नुभएको रहेछ है। सस्तो चिज र घटिया मान्छेहरू पहिले पहिले राम्रो लाग्छ, अनि के छ भने
मेकअप सुन चाँदी हामीलाई त जसले गराउँछ।
यसो गर, अब यसलाई नि यहाँ केही राख कि, अनि उता अलि हल्का ठोक त, ताकि च्याप्टो त्यो भेटोस्।
भित्रै जा खाने पानी दियो भने
यसो गर, यसलाई यस्तो समथिङ गरेर चेप्टाउ अनि हान न अलिक, ताकि अलिकति कुच्चियोस्, त्यसले उँभो निस्किन नदियोस् क्या।
हामीलाई त दाइले यसरी पनि खोल्नु दिँदैन, किन खानेपानीमा ऊ गर्नु।
यो चाहिँ यसरी गर्नुभएको रहेछ। यो अर्को आएको पनि खोइ त छैन त यहाँ पनि। यो चाहिँ पुरै पानी फुटेको रहेछ, ठेडी लाउनु भएको छ। यो पुरै यहाँबाट पानी गइरहेको रहेछ, विगत लामो समयदेखि भन्ने कुरा आएको छ। यो चाहिँ यसरी यहाँ बनाउँदै हुनुहुन्छ।
छ। यो चाहिँ भोटे पुल पर्छ। यहाँ को मान्छे हुन्छ उहाँलाई माथि खानेपानी अफिसमा जानु अरे भनेर भनिदिनुहोस् ल, नत्र त हामी आएर बन्द गरिदिन्छ झ्याप्पै, अनि फेरि समस्या हुन्छ।
ए हुन्छ। होइन, पानी चलाइराखेको कि अनि यही माटो लाउँदा चाहिँ त्यो ट्र्याक्टरको चक्काले क्याच्चै पारिदियो, त्यस्तो होइन। अनि अहिले यहाँ हामीले अब हिलो हिलो हुन्छ नि त, जलथल बाटो बिग्रेर भाइ, अनि हामीले नै कराएर एकछिनको लागि बन्द गरिदेऊ भनेर अनि अहिले
यो पानी एकदम यहाँ गइरहेको छ, कहाँबाट गयो भन्ने कुरा भयो क्या। यसरी तलबाट आइरहेको छ, यो पानी त तलबाट आइरहेछ, उकालो आइरहेछ। यहाँ माथिल्लो त्यहाँ भइसक्यो,
अनि गर्नुभयो सबैतिर गर्नु।
त्यहाँ भयो त, गरेको त हामीले अस्ति नै गरेको थियो क्या।
मेरो बन्द गरेर अस्ति जानुभयो, त्यहाँदेखि कसैको बन्द गर्नुभयो। हामी कति पानीको दुःख गरेको यहाँ। अनि त्यो धारा चाहिँ कहिले पुर्याउनु त, कहिले पुर्याउनु हुन्छ? पानी आउँदै आउँदैन, कति किन्नु?
त्यो आउँछ।
बन्द गरेर
यहाँ त पानी खतरा आइरहेको थियो कि, पानी अहिले आएको छ, दह्रो आइरहेछ पानी चाहिँ बन्द भयो।
पुरा काटेर
अब त्यसले ठेल्नु मात्रै त नहाल्नु है, पुग्दैन फेरि। ए हाततिर लाग्छ ताना त आम्मामा हो त खुस्काउनु। क्या जबरजस्त जुगाड गरेर लगायो।
पानी त खतरा आइरहेको रहेछ त।
यो टिन हालेको छ ट्याक्क यसरी।
पानी
ल हेर्नुहोस् पानी, बा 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 पानी हेर्नुहोस् त, ट्याक्क यो टिनले छोप्यो यहाँनिर है, जुगाड गरेर लगायो।
ए
भाइ माथि पहिला कति भनेको त पानी नै दिनु भएन। धारा पनि बन्द गरिदिनुहुन्छ, पानी पनि यसले कसरी
त्यसलाई खुस्काउनु पर्छ नि, खुस्क्यो लामै छ त।
खुस्के लामे खुस्काएर अब मुनि ठोकिदिनु ठोकिदिउँ अनि मुनि
अँ खुस्काउनु नि, अँ खुस्काएर ठोकिदिनुपर्छ मुनि।
धारा चाहिँ आउँछ अब। भाइ धारा चाहिँ आउँछ।
हजुर आउँछ, अब आउँछ,
धारा खोलिदिन्छु त म त्यहाँनिर मान्छेले।
ट्याप जान्छ त्यहाँ।
त्यो ठुलो के बाँगेको छैन।
यसरी चाहिँ यो एक्स्ट्रा पोइन्टहरूबाट पानी खाइरहेको ठाउँमा चाहिँ हामीले बन्द गरिरहेका छौँ।
अब त माथि पनि माथि खोल त, माथिको रोक ल, अलिकति प्याच हाल।
लास्टमा त भोलि त्यस्तो हो भने भोलि।
त्यो त लास्ट रहेछ है, लास्ट पोइन्ट। अनि चलाएको पनि रहेनछ।
सबै पानी आयो। पानी त यस्तो पो रहेछ। अनि यस्तो पानी ट्याङ्कीमा चढ्छ होला।
अनि यो चाहिँ जमेको पानी हो क्या, यहाँ लास्ट फाइनल जमेको हो क्या। अब सफा हुँदै आउँछ एकछिन पछाडि।
झन्डै आँखामा लाग्यो है।
यत्रो के हो यो यार फेरि। अनि यो त
जादु जादु
ठाडो हालेको हो नि, तलबाट त कहाँ आउँछ र यो?
तलबाटै आएको हो, पानीको प्रेसले निकालेको हो है।
त्यत्रो भित्र नि कसरी त्यो निस्क्यो यार?
जादु जस्तो पो निक्ल्यो त अम्बो, कुचुक निक्ल्यो झन्डै आँखामा लाग्यो मेरो त। खतरा निस्क्यो है,
ए ल
कुचुक निक्ल्यो क्या। खान्टो एकचोटि मर्मत छोड त।
हमर हौ।
यो होमवर्क छैन भने त के त आज गाह्रो हुन्थ्यो रहेछ त होइन? यति मजाले कहाँ हान्न पाइन्थ्यो त नि।
2 4 9 भन्दैन रहेछ, खान्छु भन्दा रहेछ। भर्खर तिनटै मलाई हानिदिनु भन्छ।
होइन, धेरै नहान्नु, खर्च हुन्छ ज्यादा। त्यसलाई अलिकति उँधो ठेलेर अनि कुच्याउनुपर्छ है, कुच्याउनु चाहिँ बिर्सिनु हुँदैन।
यसमा टेप हालेर क्याप हाल्नु अनि मात्र कुचाउ है। टेप हालेर त्यहाँबाट उयो हालिहाल्नु
यो यहाँ भित्रबाट चाहिँ अब यति लामो यो कसरी निक्ल्यो, छक्क पर्यो। यत्रो भित्रबाट क्या यो त यता पाउने बाँस त, यता पाउने बाँस त हो जस्तो पनि छैन यार। यो
त्यो त माथिबाट पकेर आएको
कसरी बगेर आएर तल कसरी निक्ल्यो यार? यस्तो भएर यो त फुत्त यसरी निक्ल्यो तलबाट, यहाँ भित्रबाट पानीबाट यस्तो भएर पानीले त फुत्त यसरी निकाल्दाखेरि त आँखातिर झन्डै आयो।
यहाँ एडिबीको पानी होल चेन्ज गर्यो भने
यसलाई क्याप पर्छ पर्दैन?
ल एकछिन नगरौँ न, एकछिन नगरौँ न, यहाँ सुन्नु न, सुन्नु न, म हजुरलाई एकछिन यहाँ नगर्नु, फेरि म राम्रो भन्दैछु हजुरहरूलाई।
होइन, हामीले त गर्नु भनेको छ कि
हामीले फर्म भरेर पो गरिसकेका छ र फर्म सुन्नु न, फर्म भरेको छ होइन, माथि गएर हेर्नु होला होइन, एकछिन नखोल्नु न।
फर्म छ ल्याउनु त, त्यता देखाउनु त, होइन माथि होइन यहाँ देखाउनु त।
अनिदेखि पानी अहिले हामीले यो तपाईँहरू एडिबी र के अरे सरकारी धारा मर्जिङ गरेको छ अरे होइन, अनि सरकारी धारा चाहिँ तपाईँहरू थोपो पानी दिनुहुन्न, अनि एडिबीमा चाहिँ प्रशस्त छ।
अँ
अब हामी भनेको डेरावाला मात्रै छौँ, त्यसपछि यहाँनिर अब हाम्रो मिटरवाला सरकारी धारा थोपो पानी आउँदैन, हामीले त्यसको पैसा तिरिरहेको छौँ एनी टाइम, पानी नखाए पनि तिरिरहेको छौँ।
होइन होइन, सुन्नु सुन्नु, यस्तो
अनि हजुरहरूलाई म भन्छु, मैले त्यहाँको राजु श्रेष्ठ भन्ने पानीको मेन कार्यालय प्रमुख हो नि त, हो कि राजु श्रेष्ठ होइन, र म गर्दा के हामीले चाहिँ के खाना लु सोच्नुहोस् त, तपाईँले निमेको सोझो गर्नुहुन्छ, हामी पानी खान पाउँदैनौँ।
राजु श्रेष्ठ होइन, मिटरबाट चाहिँ आउँदैन तपाईँकोमा।
हर्का साम्पाङका पालीमा पनि पानी खान नपाउने भनेको कतिखेर चाहिँ हामी पानी खान पाउने त भनिदिनुहोस् त हजुरले।
यस्तो छ, अब के छ भने नि,
गर्छु यो पानी बन्द गर्न पाउन, हजुरले मेरो नम्बर टिपेर लानु, हजुरको नम्बर राख्छु।
होइन म लान्न। अब यस्तो भएको छ, फोकटमा नतिर्नु, त्यसको बदला त्यो क्यान्सल गर्छु यहाँबाट जोड्छु भनेर त कागज दिनुभएको छ त भने मैले।
फोकट्टा गइसकेको छ। त्यसो म भर्छु, त्यो कुरा चाहिँ सोच्नु छोडिदिनुहोस्, म भर्छु पानी खान आज एकाग्र किन
कहिले भर्नुहुन्छ?
यहाँ सुन्नु,
भर्छु, भोलि आउँछु, भोलि आउँछु।
हुँदैन, आज हामी बन्द गर्छौँ।
यहाँ
न त्यसरी हुँदैन, हामीले नखानु, हामी नखानु पानी होइन, पानी चाहिँ राति के भात के माटो टिपेर हाल्नु मुखतिर, कस्तो कुरा गर्नुहुन्छ हौ?
सुन्नु सुन्नु, भोलि जानु नि त भर्नु, त्यसरी हुँदैन।
हामीले कसै एकै
सबैको बन्द गरेपछि नि कि सबैको चित्त बुझाउनु लाउने यहाँ तपाईँले? सुन्नु, जान्दिनँ होइन, त्यो हुँदैन।
तपाईँहरूले खोइ पनि होइन हौ, सबैले यो टोलमै मजदुर बसेका छौँ र जान्दिनँ भने त्यसरी हुँदैन नि, एक एक गाडी पानी पर्दाखेरि त विरोध नगर्नु नि।
ल ल,
फेरि हामीले भात खानलाई एक दुई गाडी पानी पर्दाखेरि त्यसरी विरोध नगर्नु नि।
एक दुई पानी कति गाग्री भर्नुहुन्छ त?
अब दुई गाडी भर्छौँ, एकै गाडी त भर्नु पऱ्यो नि।
ओके, ल दुई गाडीसम्म बस्यौँ हामी, केही छैन
तर त्यो माइन मान्छेसँग म बोल्छु, किनभनेदेखि त्यो धाराको फोकटै पैसा जस्तै लगेर दिएको छ त हौ, कस्तो कुरा गरेको
हामीलाई। मैले भने त कुरो बुझ्नु न, तपाईँ यत्तिको बोल्ने मान्छे नेतै जस्तो लाग्यो मलाई त।
बुझेँ त। नेता होइन हामी मजदुर हो। नेता भनेर के हो?
होइन, सुन्नु न सुन्नु न सुन्नु न, अब तपाईँ मजदुरको पनि अगुवाई होला, मैले माने, तपाईँ कुन ठाउँमा के हुनुहुन्छ है, तर बिना मिटर पानी खान्छु भन्न पाउने अधिकार कसैलाई छैन।
नेताको चाहिँ मुख हुने, मजदुरको चाहिँ मुख नहुने हुन्छ? त्यसरी होइन, मिटरको पैसा यदि अफिस राख्ने त्यो धारामा कहिले काहीँ त दुई दिनमा एक दिन त हामीले एकै एक पानी दिने, हाम्रो त पोखरी हामी डेरा भाडाको ठुलो भाँडो पनि छैन नि त, आउँदैन
त्यो मैले भने त, मैले भने त त्यसमा पानी आउँदैन भने यसमा हाल्नु भनेर त पोहोर पनि भनेर छ त, ऊ
मैले भनेको त
होइन। त्यो
भनेर छ त।
कसले छोडिदिएको
सुन्नु न, घरधनी चाहिन्छ भन्नु नि त त्यतिखेर हजुर न, तपाईँले पनि छोड्नुभएको घरधनी
अनि पटक पटक तपाईँलाई चाहिँ
अनि कसको
चाहिन्छ
घरधनी त चाहिन्छ
गल्ती?
भने, अनि घरधनी घरधनी चाहिन्छ भने चाहिँ घरधनी त मैले पर्खेँ नि त, एप्लिकेसन
कसको गल्ती हो? कसको गल्ती हो त्यो? अनि
हो त नि।
तयार गरेँ नि त मैले त, के त अनि हामीले चाहिँ महिना पछि तिरिरहेको छौँ त हौ, हामी थोपा थोपाले त्यो
अनि घरधनी को हो त? अब यदि
होइन, तपाईँले त्यहाँबाटै खा भनेर तपाईँलाई कसैले भनेको पनि छैन।
कुरा राख्ने हो भने के को धेरै थोर
तपाईँले जुनमा पानी आउँछ त्योबाट खा भन्ने छ।
होइन, त्यसरी होइन।
तर आधिकारिक तरिका खानुहोस् भन्नुभयो।
यस्तो हुँदो रहेछ भने आधिकारिक हुँदाखेरि के भयो भने नि, अब घरधनी बोलाएको छु, आउँछ, आइसके पछाडि
नियम
एक वर्ष भइसक्यो
घरधनी आउनुको
के गर्नुहुन्छ
त।
लागि एक वर्ष लाग्यो, यसमा गल्ती तपाईँकै देखिन्छ क्या?
होइन नि, त्यो विधि छैन गल्ती,
कस्तो एक वर्ष अगाडि
तपाईँ
पानी त्यो धाराको तिरेको छुइनँ भने
तपाईँलाई भनेको
खासमा भन्यो भने यस्तो, खासमा भन्यो भने उहाँसँग हाम्रो सरोकार छ क्या।
चोरी खाएको हो। किन सरकारी छैन?
घरधनी भनेको हो यो कसको नाममा, कसको नाममा छ नि यो?
जिम्मेला अफिस किन आउँदैन? मै बिल तिर जान्छु, किन सरकारी हुँदैन?
सुन्नु न सुन्नु
कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ?
मरिसक्यो कसको नामको त के, त्यसो प्रधानमन्त्रीको कुरो छैन।
न भने तपाईँको घरधनीको हो क्या? छोड्नु, थाप्ने एकछिन, हामी आउँछौँ एकछिन। ल यहाँ माथि जाउँ।
तपाईँहरूको एउटा मिटर कि दुईवटा छ? दुईवटा छ। यो एउटा त खोल्नु भएको रहेछ नि।
दुइटै खोल्नु छ, दुइटै खोल्नु
ए दुइटै खोलेको छ? ओहो नि, यो दुईवटा मिटर रहेछ यस्तो गरेको। तपाईँको ए दुइटै। तपाईँको
छैन, पानी चाहिँ आउँदैन।
पानी कति दिनमा आउँछ तपाईँहरूकोमा?
पानी 3 मिनट आउँछ, आज आउने पालो पानी आउँदैन।
ए
त्यो पनि आयो भने नि 1 घन्टा पनि दिँदैन।
यता पछाडि पनि अरू घर छ?
यहाँ एउटै घर
एउटै घर हो।
भाडामा होला।
उता नयाँ घर आएको यहाँ यही घर
उतापट्टि पनि। घरमा को हुनुहुन्छ? ए निकाल्नु त। ए यहाँ पनि यो रहेछ। के गर्नुभएको छ यो? कहाँदेखि ल्याएको हो? ए त्यहाँ पो रहेछ त। ए तलबाट पो यसरी ल्याएको रहेछ। होइन एकछिन एकछिन, कहाँबाट लगाएर छ त? घरमा कोही छैन? छैन कोही पनि? मान्छे यो घरमा बस्नु भएको छैन अहिलेसम्म?
घर यतापट्टि यत्रो बिल्डिङ बिल्डिङ छ, के बस्थ्यो अरे।
ए
अलिक दिनमा सकेपछि बस्छ होला।
कसको घर हो त्यो खालको?
कसको कसको मलाई भर्खर हिजो देखेँ त आएको त्यो फुल पलाएर।
ए त्यो चाहिँ हामीले यसरी ल्याएको छौँ, बिना मिटर चाहिँ नि पानी यसरी मोटर लगाएर खाइरहेको रहेछ।
तपाईँ मसँग कुरा नगर्नुहोस् है, तपाईँको घरमा कुरा गर्नुहोस्, अफिसमा गएर जानुहोस्, अफिसमै जानुहोस्, अफिसमा मसँग नगर्नुहोस्।
सर चाहिँदो कुरा गरिरहेको छु सर।
फेरि म फेरि धारा काटिदिन्छु।
म पनि आउँछु नि सर, त्यहाँ
अनि टङ टङ हान्नुपर्छ ल।
हानिसकेको।
होइन।
हाम्रो पैसा जम्मा गरेर त पैसा खानुहुन्छ नि सर हजुरहरूले।
हजुर तपाईँ मसँग नबोल्नु, तपाईँको बोल्ने काम छैन।
किन बोल्नु सर?
उहाँ बोल्नु भने त्यस छोडिदिनुहोस् न।
चाहिँदो कुरा सर, त्यसमा पानी आएदेखि हामी के भण्डार गरेर राख्छौँ?
उहाँलाई मैले पोहोर पनि होल चेन्ज गर्नुहोस् भनेको, उहाँ आउनुभयो त्यो होल चेन्ज गर्नु, किन होल चेन्ज गर्नु भएन?
हाम्रो गाग्रा कतिवटा छ, भाँडा कतिवटा छ? होइन
मैले त्यति बेला पनि तपाईँहरूलाई भनेको थिएँ होल चेन्ज गरेर खानुहोस् भन्दाखेरि किन होल चेन्ज गर्नु भएन तपाईँहरू?
होइन, हामीले एप्लिकेसन दिँदाखेरि त्यसरी डकुमेन्ट मिलाउनु पर्ने भयो कि होइन?
किन मिलाउनु भएन त डकुमेन्ट तपाईँहरू?
त्यो कुरा त्यसमा मर्जिङ गरेको छ, त्यसमा पानी पठाइदिनु न त। हामीले त्यसमा त पैसा बिना पानी पैसा तिरिरहेको छौँ।
छोडिदिनुहोस् त्यसोहरू, हामी हुँदैन। बिना मिटरको चाहिने पानी खानु दिन्न हामी।
बिना पानी, हामीले बिना पानी नखाइकन हामीले पैसा तिरिरहेको छ।
तपाईँ नबोल्नुहोस् है। ए जा त्यो भित्र काट।
हामी जनताले।